नमस्कार, युजफुल जापानिज अपडेट हेरेर बस्नुहुने सम्पूर्णलाई यस च्यानलमा स्वागत गर्दै आज मैले हजुरहरूको लागि जापान सम्बन्धी नयाँ अपडेट लिएर सदाझै आएको छु। आज चाहिँ मैले हजुरहरूको लागि जापानले के के लकी ड्र हटाउला त भन्ने विषयमा यस भिडियो बनाएको छु र यस भिडियो चाहिँ मैले नेपाल अनलाइन न्युजबाट साभार गरेको न्युज चाहिँ यस भिडियोमा हजुरहरू सामु प्रस्तुत गर्दैछु।
बनाएको छु।
र जापान रोजगारी लकी ड्र हटाउने प्रस्ताव राख्ने नेपालको तयारी भन्ने विषय र शीर्षकमा चाहिँ न्युज रहेको छ र डिमान्ड ल्याउने जिम्मा पनि मेन पावरले पाउने सङ्केत भन्ने यसको साइड टपिक रहेको छ। र यस न्युजमा चाहिँ हजुरहरूलाई काठमाडौँ आगामी मार्चमा हुने नेपाली जापान संयुक्त कार्यदलको बैठक जोइन्ट कमिटीको बैठकमा नेपालले लकी ड्र प्रणाली हटाउने प्रस्ताव राखेको छ अथवा राख्नेछ भनेको छ। यो प्रणालीकरण नेपालमा भाषा तथा सिप परीक्षाको नतिजा कमजोर देखिएसँगै कमिटीले यो प्रस्ताव राख्ने तयारी गरेको हो। तर उक्त प्रस्ताव जापान सरकारले अथवा जापानी पक्षले स्वीकार गर्ला या नगर्ला भन्ने प्रश्न अझै पनि उब्जिरहेको छ। लकी ड्र प्रणाली जापानले भाषा तथा सिप परीक्षामा युवाहरू सामेल गराउनको लागि छनौट गर्ने प्रक्रिया हो भनेर यस न्युजमा भनिएको छ। त्यस्तै यसमार्फत परीक्षाका लागि उपयुक्त छनौट गर्दा भाषामा दखल अथवा सक्षम भएका भन्दा भाषा सम्बन्धी कुनै पनि ज्ञान नभएका युवा छनौटमा पर्ने सम्भावना रहन्छ, जसले गर्दा पनि नतिजा एकदमै कमजोर देखिएको हो भनेर यस न्युजमा भनिएको छ। त्यस्तै यो प्रणाली हटायो भने जापान रोजगारीमा जान इच्छुक सबै युवा परीक्षामा सहभागी हुन सक्नेछन्। जोइन्ट कमिटीको बैठकमा राख्ने प्रस्ताव हामीले राखेको हौँ। जापानले यसलाई स्वीकार गरेको छ। अब लक्की ड्र सम्भवतः नरहन सक्छ। श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालयका एक अधिकारीले नेपाल लाइभसँग भने। त्यस्तै कामदार भर्ना प्रक्रिया स्पष्ट बनाउन पनि छलफल भएको अधिकारीहरूले बताएका छन्। समझदारीबारे लामो समयसम्म संयुक्त कार्यदल बीच छलफल हुन नसकेपछि जापानले श्रम मन्त्री रामेश्वर राय यादवलाई मार्चमा उपस्थित हुन पत्राचार गरेको छ। मन्त्रीस्तरीय छलफलसँगै संयुक्त कार्यदलको बैठक बस्ने प्रस्ताव नेपालको छ। बैठकमा कामदार भर्ना प्रक्रियालाई स्पष्ट बनाउन जोड दिइने मन्त्रालयले जनाएको छ। जापान र नेपाल बीच श्रम समझदारी भइसके पनि समझदारीमा कामदार भर्ना प्रक्रियाबारे स्पष्ट रूपमा उल्लेख गरिएको छैन। यसअघि G2G अर्थात् गभर्मेन्ट टु गभर्मेन्ट प्रक्रिया मार्फत कामदार पठाउने भनेर चर्चा गरिए पनि सो वास्तविक नभएको मन्त्रालयले जनाएको छ। समझदारीका बेलामा भएका भन्दा ठूला प्रचारबाजी गरियो, तर जापानले कुनै संयन्त्र मार्फत कामदार लैजाने भन्ने टुङ्गो लगाएको छैन। मन्त्रालय स्रोतले भन्यो, संयुक्त कार्यदलको बैठकले कामदार भर्ना तथा छनौट प्रक्रिया, शुल्क, डिमान्ड लगायतका विषयमा छलफल गरिने मन्त्रालयले जनाएको छ। साथीहरू, अहिलेसम्म पनि कामदार कस्तो प्रक्रियाले लाने, कुन तरिकाले लाने भन्ने कुरो चाहिँ जापान सरकारले निर्णय गरिसकेको छैन। त्यस्तै डिमान्डको जिम्मा चाहिँ म्यान पावरले पाउने सङ्केत भएको बारेमा यसले लेखेको छ। र यसमा हेर्नुहोला साथीहरू, जापानमा डिमान्डको जिम्मा म्यान पावर मार्फत नै हुन सक्ने सङ्केत देखिएको छ। डिमान्ड ल्याउने संयन्त्रको टुङ्गो लागि नसक्दा कामदार पठाउने समस्या देखिने भएसँगै सो जिम्मा म्यान पावरले पाउने सङ्केत देखिएको हो। यसअघि तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले जापान सरकारमा डिमान्डको जिम्मा म्यान पावरलाई नदिने बताउँदै आएका थिए। त्यस्तै अहिलेसम्म कसले चाहिँ लैजाने, को मार्फत चाहिँ कामदारहरू जापान जाने भन्ने कुरो टुङ्गो लागेको छैन। र दुईचोटि एक्जाम भइसक्दा पनि धेरै विद्यार्थीहरू पास भएका छन्, तर कसरी जाने, को मार्फत जाने भन्ने कुरो अहिले पनि टुङ्गो नलागेको हुनाले अहिलेसम्म कोही पनि विद्यार्थीहरू जो जेएफटी र श्रम अथवा सिपको एक्जाममा चाहिँ पास भइसके तर पनि अहिलेसम्म जापान जाने टुङ्गो भने लागिसकेको छैन। कामदार कोसँग जाने भन्दै जापान इकाइ समेत खडा भएको थियो, तर सरकारले खडा गरेको इकाइले कुनै पनि सक्रियता देखाएको छैन। भाषा परीक्षा लगायत भइरहेको छ, तर कामदार कुन प्रक्रिया मार्फत जापान जाने भन्ने टुङ्गो लागिसकेको छैन। यस समस्यापछि कमिटीले छलफलमा यो विषय टुङ्गो लगाउने मन्त्रालयले जनाएको छ। स्रोतका अनुसार जापानबाट डिमान्ड ल्याउने सम्भावना अथवा सम्बन्धमा म्यानपावरहरूले समेत लबिङ गर्दै आएका छन्, चासो दिँदै आएका छन् भनेर भनिएको छ। सरकारको सुस्तताले रोजगारी अल्पत्र भएको जस्तो यहाँ देख्न सकिन्छ साथीहरू। त्यस्तै जापान र नेपाल बीच गत चैत 11 गते भएको श्रम समझदारी MOC पछि नेपाली कामदारहरू सरकारी संयन्त्र मार्फत जान पाउने मन्त्रालयले दाबी गरेको थियो। तर कामदार भर्ना लगायत आवश्यक प्रक्रियाको लागि जापान सरकारले इकाइ खडा गरेको थियो। सो इकाइ नाम मात्रैको रहँदा जापान रोजगारका बारेमा नेपाल सरकारले कुनै पनि पहल कदमी गर्न सकेको छैन। श्रम समझदारीको 7 महिनापछि बल्ल खुलेको नर्सिङ केयरमा जाने कामदारको भाषा तथा सिप परीक्षामा समेत स्पष्टता नहुँदा अल्पत्र परेको छ। जापान तथा सिप परीक्षामा अथवा भाषा तथा सिप परीक्षामा पास गरेका विद्यार्थीहरूको लागि जापानबाट डिमान्ड कसरी ल्याउने, कुन संयन्त्र मार्फत जापान जाने भन्ने टुङ्गो लाग्न नसक्दा नेपाली युवाको लागि आकर्षक मुलुक बन्न सक्ने जापान रोजगारीको पाटो अल्पत्र परेको छ भनेर नेपाल लाइभ न्युजले साभार गरेको छ। त्यस्तै जापानले नेपालबाट मात्रै नभई अन्य थुप्रै मुलुकबाट यस्तै प्रक्रिया मार्फत कामदार लैजाने तयारी गरेको छ। हाम्रो सरकारको सुस्तताकै कारण जापान सरकार अथवा जापान सरकारको रोजगारी अल्पत्र परेको छ। मन्त्रालयका एक अधिकारीले भने, फिलिपिन्स, कम्बोडिया, भियतनाम लगायतका मुलुकहरू जापानसँग नजिक र ऐतिहासिक सम्बन्ध समेत रहेकोले जापानलाई आप्रवासी कामदार नेपालबाटै लैजानुपर्छ भन्ने खाँचो नभएकाले जापानले समेत चासो नदेखाएको उनको भनाइ छ। त्यस्तै जापानले नेपालबाट मात्र नभई अन्य चीन, फिलिपिन्स, इन्डोनेसिया, म्यानमार, भियतनाम लगायतका 9 भन्दा बढी मुलुकबाट विभिन्न 14 क्षेत्रका अथवा 14 क्षेत्रमा कामदारहरू लैजाने तयारी थालेको छ। त्यस्तै जापानमा काम गर्ने जनशक्तिको सङ्ख्यामा कमी आएसँगै 5 वर्षमा 4,45,000 भन्दा बढी आप्रवासी कामदार लैजाने लक्ष्य अघि सारेको हो। त्यस्तै तर यसमा नेपालले चासो नदेखाउँदा नेपालीले पाउने अवसर समेत गुम्ने देखिएको छ। यसअघि पनि सन् 2003मा जापान इन्टरनेसनलको ट्रेनिङ कोअपरेसन अर्गनाइजेसन जिडको मोडलमा प्रशिक्षार्थी कामदार लैजाने बारे सहमति भएको थियो। जापानसँगको त्यो सहमति अनुसार नेपाली कामदार जापान पठाउने समेत सरकार असफल भएको थियो। जिडको मोडल मार्फत सरकारले 300को हाराहारीमा मात्रै रोजगारका लागि कामदार जापान पठाएको सरकारी तथ्याङ्कमा उल्लेख छ। आधिकारिक रूपमा भने 300 मात्र जिडको मोडल मार्फत जापानमा ट्रेनिङ भिजामा गएका थिए। यस्तो टपिकमा चाहिँ नेपाल लाइभ न्युजले यो विषयवस्तु तयार पारेको हो। विभिन्न विद्यार्थी साथीहरूलाई सही टाइपको न्युज प्रसारण गर्ने र सही विषयवस्तु र न्यू अपडेटहरू प्रदान गर्दै आइरहेको हाम्रो यस च्यानललाई सब्सक्राइब र यस भिडियोलाई विभिन्न साथीहरू मार्फतसम्म पुर्याइदिनको लागि सेयर गरिदिनुहोला भन्दै यस्तै यस्तै अरू भिडियोमा भेट्ने बाचासँगै यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।